आज म तपाईहरुलाई कस्तो खालको सपना देख्यो भने त्यसको फल कस्तो आउँछ भन्ने विषयमा बताउन गइरहेको छु। यो जुन पुस्तकभित्र बताएको छ, यो पुस्तकभित्र बताएको कुरा हो। सपनाको फल के कस्तो आउँछ त्यसको विषयमा छोटकरी रूपमा बताउन चाहन्छु। त्यसमा के भनेको छ भने, हिजो मैले तपाईहरुलाई योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ कि बिहानको 3 बजे, 4 बजे र 5 बजेको सपनालाई हामीले परीक्षण गर्नुपर्छ र त्यतिखेर देखेको सपनाको राम्रो देख्यो भने राम्रो फल प्राप्त हुन्छ भने, नराम्रो देख्यो भने नराम्रो घटनाहरू घट्न सक्ने यस्तो स्थितिहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले यो सपनाको फललाई बुझ्नु धेरै महत्त्वपूर्ण हुन्छ। जसले गर्दाखेरि आज म तपाईहरुलाई यो पुस्तकमा बताएका कुराहरू बताउन गइरहेको छु। यसमा के भनेको छ भने, रियो थुम्बै चेला ज्याक्पा मी तेछे रङ्गी छिम्बै सथोप ग्युर भनेको छ। अब हामीले सपनामा चाहिँ एकदम अग्लो अग्लो पहाडहरू चढेको, त्यस्तै गरी हिमालहरू चढेको, पहाडको टुप्पोमा पुगेको, हिमालको चुचुरोमा पुगेको, त्यसरी चढेको सपनाहरू देख्यो भने चाहिँ तपाईँको अब स्टुडेन्टहरू हो भने अब जाँचमा पास हुने, त्यस्तै गरी अब कुनै व्यापार व्यवसाय गर्ने मान्छे हो भने व्यापार व्यवसायमा चाहिँ प्रगति आउने, त्यस्तै गरी कोही सरकारी कर्मचारी अथवा जबहरू गर्ने मान्छे हो भने चाहिँ त्यो जबबाट चाहिँ अलिकति बढुवा हुने, पदहरू बढेर जाने, त्यस्तै गरी अब धर्म साधकहरू, साधना गर्ने साधकर्ताहरू हो भने चाहिँ आफ्नो साधनाको स्तरहरू माथि बढेर जाने, यस्तो सङ्केतहरू चाहिँ देखाउने गर्दछ भनेको रहेछ। त्यसपछि निमा टिनमे शरण देजी जुङ भनेको छ। अब फेरि तपाईँको सपनामा चाहिँ एकदमै घाम लागेको, एकदम बादल, आकाशमा एउटा पनि बादल नभएको, एकदम चम्किलो घाम लागेको चाहिँ त्यस्तो सपना देख्यो भने चाहिँ त्यसले के जनाउँछ त भन्दाखेरि चाहिँ देकी जुङ भनेको छ। अब त्यस्तो सपना देख्यो भने चाहिँ तपाईँले जीवनमा चाहिँ एकदम सुख, शान्ति, आनन्द, खुसीहरू पाउनु हुनेछ भन्ने सङ्केत जनाउँछ भनेको रहेछ। अनि त्यसपछि आएर लोतोक डुत चिचु ग्यापातङ सेगो न्येत तेर्ला लोङचोपा दिदाक मिछे न्याबर डुनोर जुङ भनेको छ। अब फेरि सपनामा चाहिँ तपाईँको लोतोक विभिन्न प्रकारका फलफुलहरू देख्ने, त्यस्तै गरी अब अन्न बालीहरू देख्ने, त्यस्तै गरी बाली नालीहरू एकदम सप्रेकोहरू देख्ने, अनि फेरि सपनामा विभिन्न प्रकारका मिठा मिठा खानेकुराहरू देख्ने, त्यस्तै गरी अब लुगा कपडाहरू त्यस्तोहरू देख्ने, त्यस्तै गरी सपनामा विभिन्न प्रकारका खाने भण्डारहरू, जस्तै कि अब तेलको भण्डारतिर पुगेको जस्तो, विभिन्न प्रकारका खानेहरू भएको ठाउँतिर पुगेको जस्तो, सुन भण्डार त्यस्तो पुगेको जस्तो, अनि त्यस्तो भण्डारहरूमा पुगेर त्यसरी त्यो सामानहरू लिएको त्यस्तो देख्यो भने चाहिँ यसले चाहिँ के जनाउँछ त भन्दाखेरि चाहिँ त्यता मिचे न्याबर डुनोर जुङ भने त्यस्तो तपाईँले त्यस्तो खालको सपना देख्यो भने चाहिँ तपाईँलाई पक्कै पनि भविष्यमा चाहिँ तपाईँमा विभिन्न प्रकारका धन सम्पत्तिहरू आउने चाहिँ एउटा सङ्केत अथवा एउटा लक्षण हो भनेको छ। जस्तै कि अब अन्न बालीहरू देखेको, फलफुलहरू देखेको, त्यस्तै गरी बाली नालीहरू सप्रेको, अनि राम्रो राम्रो लुगा कपडाहरू भेटाएको, विभिन्न प्रकारका खानेहरूमा पुगेको, त्यस्तो खालको चाहिँ सपना देख्यो भने चाहिँ त्यो सपनाले तपाईँले के जनाउँछ त भन्दाखेरि भविष्यमा तपाईँको लागि अलिकति धन सम्पत्तिहरू आउने सङ्केत हो भनेर भनेको रहेछ। त्यसपछि गोसङ घुमी सेङ्गी ngaक सिङ कुर भनेको छ। त्यसै गरी सपनामा तपाईँले एकदम राम्रो राम्रो लुगाहरू लगाएको, एकदम नयाँ नयाँ लुगाहरू लगाएको सपना देख्यो भने चाहिँ त्यो सपनाले के जनाउँछ त भन्दाखेरि सेङ्गी ngaक सिङ कुरु भने तपाईँले अरू मान्छेले चाहिँ एकदम मान सम्मान गर्ने, एकदम प्रशंसा गर्ने, अनि त्यस्तो गर्ने दिनहरू आउँछ भनेको रहेछ। गोछा गोमी ने त दोन्मी छुक भनेको छ। त्यस्तै गरी अब सपनामा तपाईँले विभिन्न प्रकारका एउटा हात हतियारबाट जोगिन सक्ने त्यस्तो खालको लुगा कपडाहरू, त्यो वारहरू गर्दाखेरि लगाउने त्यो लुगाहरू लगाएको त्यस्तो देख्यो भने चाहिँ तपाईँलाई चाहिँ विभिन्न प्रकारका रोग व्यथाहरू लाग्न सक्दैन। तपाईँको शत्रु, त्यसै गरी दुश्मनबाट भूत प्रेत इत्यादिले चाहिँ तपाईलाई हानि गर्न सक्दैन भनेको रहेछ। हानि गर्न नसक्ने त्यस्तो सङ्केत जनाउँछ भनेको रहेछ। शासङ गोमी लामा पोल्लासङ भनेको छ। अब फेरि सपनामा चाहिँ एकदम राम्रो खालको टोपीहरू लगाएको त्यस्तोहरू देख्यो भने चाहिँ त्यो सपना चाहिँ विशेष गरी लामा गुरुहरूको लागि त्यस्तो टोपी लगाएको, मुकुटहरू लगाएको चाहिँ लामा गुरुहरूको लागि विशेष गरी एकदम राम्रो सङ्केत हो भनेको रहेछ। अनि त्यसपछि आएर खङसङ दुग्न टसी ग्याछेन जुङ भनेको छ। अब फेरि तपाईँले सपनामा चाहिँ एकदम राम्रो घरभित्र बसेको, घरभित्र पसेर यसरी बसेको देख्यो भने चाहिँ त्यसरी घरभित्र पसेर बसेको सपनाले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ टसी ग्याछेन जुङ भनेको छ। तपाईँको लागि चाहिँ एकदम मङ्गलमय हुने सङ्केत हो भनेको रहेछ। लाग्न छोनखेर फारोल ढामी नो भनेको फेरि तपाईँले अब सपनामा चाहिँ विभिन्न प्रकारका हात हतियारहरू बोकेर हिँडेको, हात हतियारहरू यस्तो लिएको सपना देख्यो भने चाहिँ त्यो सपनाले चाहिँ के जनाउँछ त भन्दाखेरि चाहिँ तपाईँलाई फारोल ढामी नो भनेको छ। अब अरू दुश्मनहरूले तपाईँलाई आक्रमण गर्न सक्दैन, हानि पुर्याउन सक्दैन, हो त्यस्तो जनाउँछ भनेको रहेछ। ज्ञानजी ज्ञान न्यान्टक जुङो यो भनेको छ। फेरि अब फेरि हामीले सपनामा चाहिँ विभिन्न प्रकारका फुलमालाहरू लगाएको, गरगहनाहरू लगाएको, ओ त्यस्तो सपना देख्यो भने चाहिँ त्यो सपना के जनाउँछ भन्दाखेरि चाहिँ न्यान्टक जुङो यो भनेको छ। त्यस्तो गरगहना र फुलमालाहरूले लगाएको सपना देख्यो भने चाहिँ अब तपाईँ छिटै फेमस हुने सङ्केत हो। अब तपाईँ भविष्यमा गएर चाहिँ एकदम चर्चित हुने, त्यस्तो हुने सङ्केत जनाउँछ भनेको छ। चुओ गर्ने फारोल देवरले भनेको छ। फेरि सपनामा चाहिँ विभिन्न प्रकारका खोलाहरू तरेर गएको, नदी पानीहरू यसरी चाहिँ पार गरेर गएकोले चाहिँ के जनाउँछ त भन्दाखेरि चाहिँ अब त्यसले चाहिँ हामी एकदम सुख मात्रै भएको क्षेत्रमा पुग्ने, एकदम आनन्दै आनन्दले भरेको त्यस्तो जीवनहरू आउने सङ्केत हो भनेको रहेछ। त्यहाँनिर छोक्दो समय चिसम जुर भनेको छ। यसरी पानीहरू पार गरेर गएको सपना देख्यो भने चाहिँ अनि तपाईँले जे सोचेको मनोकामनाहरू छ त्यो सबै पुरा हुन्छ भनेको रहेछ। रोल्मो ngachen दुङसोक बुजिङ दुङ ते चाहिँ न्यापर साथेङ न्याटक जुङ भनेको छ। फेरि सपनामा चाहिँ विभिन्न प्रकारका बाजाहरू बजाएको, त्यस्तै गरी झ्याम्टाहरू बजाएको, हो त्यस्तो सपनाहरू देख्यो भने चाहिँ तपाईँ बसेको ठाउँ चाहिँ अलिकति फेमस हुने, विकास हुने त्यस्तो हुन्छ भनेको रहेछ। सिङ्गे ताता गिलिङ डुक्ला सोक शून्य ज्ञानजुक थुनबै साथोप जुर भनेको छ। फेरि सपनामा चाहिँ विभिन्न प्रकारका घोडाहरू चढेर हिँडेको, त्यस्तै गरी सिंहहरू माथि चढेर हिँडेको त्यस्तो त्यस्तो सपना देख्यो भने चाहिँ अब त्यो सपनाले पनि के जनाउँछ त भन्दाखेरि चाहिँ तपाईँ अलि उच्च स्थानमा पुग्ने सङ्केत दिन्छ भनेको रहेछ। नोर्न्याबाट सेन्जे कुर्बा सोक ठिला दुग्न पल्जुर सिफेल लो भनेको छ। त्यस्तै गरी फेरि सपनामा चाहिँ विभिन्न प्रकारका धन सम्पत्तिहरू पाउने, पैसाहरू पाएको देख्ने, फेरि सपनामा फेरि अरूले तपाईँलाई रेस्पेक्ट गरेको, आदर सत्कार मान सम्मान गरेको त्यस्तो देख्ने। फेरि सपनामा तपाईँले चाहिँ अब फेरि विभिन्न प्रकारका अलि अग्लो अग्लो गद्दीहरूमा बसेको, आसनहरूमा बसेको त्यस्तोहरू देख्यो भने चाहिँ त्यो सपनाले तपाईँलाई के जनाउँछ, के सङ्केत दिन्छ भन्दाखेरि चाहिँ तपाईँ अब राजनीतिक रूपमा भनौँ, धार्मिक रूपमा भनौँ, त्यो दुवै माध्यमबाट आर्थिक रूपमा सबैबाट चाहिँ तपाईँ एकदम उन्नति र प्रगति हुँदै जानेछ भन्ने सङ्केत देखाउँछ भनेको रहेछ। त्यस्तै गरी रोसिम छुथुङ छेरिङ सिबर जुर भनेको छ। फेरि सपनामा चाहिँ एकदमै मिठो मिठो खानेकुराहरू खाएको, त्यस्तै गरी एकदम पानीहरू पिएको त्यस्तोहरू देख्यो भने चाहिँ त्यो सपनाले तपाईँलाई के जनाउँछ त भन्दाखेरि चाहिँ छेरिङ सिबर जुर भनेको छ। अब तपाईँको लागि एकदम दीर्घ आयु लामो हुने सङ्केत हो भनेको छ। दोर्न दुब्बी सुख त रोदेन से नेम्बे तामदा थुन्डोक छेपा तङ लेकपे चावा चित्र मि जुर्चिङ से छे सेमदे गावे योना ते चाहिँ नेबर गावे डेबु जिन भनेको छ। अब यसलाई चाहिँ अब सपनाको बारेमा धेरै कुरा गरे तापनि अब हामीले एकदम संक्षिप्त रूपमा चाहिँ कसरी बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ अब दुब्बी सुख सपनामा एकदम राम्रो राम्रो चिजहरू देखेको, राम्रो राम्रो वस्तुहरू देखेको, त्यस्तै गरी मिठो मिठो खानेकुराहरू खाएको, त्यस्तै गरी अब विभिन्न प्रकारका राम्रो राम्रो कुराहरू सुनेको, आफ्नो मिल्ने साथीहरूसँग सपनामा भेट भएको, हो त्यस्तो खालको सपनाहरू जे जे देख्छ त्यो सबै सपनाको फल चाहिँ राम्रो हुन्छ भनेको रहेछ। जसले गर्दाखेरि अब हामीले सपनाको फल राम्रो दिन्छ कि नराम्रो दिन्छ भन्ने चाहिँ हामी आफैले चाहिँ कसरी चाहिँ बुझ्न सकिन्छ त भन्दाखेरि चाहिँ सेछे सेमदे गावे यी यो न भनेको छ। अब त्यो सपना देखिसकेर जब हामी बिहान बिउजिन्छौँ, बिहान बिउजिने बेलामा चाहिँ अब मनमा एकदम आनन्द भएर, मनमा एकदम उत्साह भएर चाहिँ आज मैले यस्तो राम्रो सपना देखेँ भनेर मनमा खुसी यस्तो पैदा भयो भने चाहिँ त्यो सपनालाई तपाईँले पक्कै पनि धेछे न्याबर गावी डेबुजिन भनेको त्यो उठ्ने बेलामा चाहिँ त्यो सपना देखेपछि तपाईँ बिहान उठ्दाखेरि चाहिँ तपाईँ एकदम खुसी, आनन्द, उत्साहित भयो भने चाहिँ त्यस्तो खालको सपनाले चाहिँ तपाईँले अवश्य पनि एकदम राम्रो फल प्रदान गर्नेछ भनेको रहेछ। त्यस्तै गरी टसी छेरिङ नेमे नोर्फेल ग्युर भन्ने त्यस्तो सपनाले तपाईँले जहिले पनि सुमङ्गलमाया ल्याउँछ, दीर्घायु ल्याउँछ, त्यस्तै गरी स्वास्थ्य, धन सम्पत्ति सबै तपाईँमा आउने सङ्केत जनाउँछ भनेको छ। यसरी सपनाको विभिन्न फलहरू के कस्तो हुन्छ अझै यहाँसम्म मात्रै भन्न चाहन्छु, अझै पनि बाँकी रहेको छ। जस्तै कि अब धर्म साधक हो भने कस्तो खालको सपना देख्दा के हुन्छ भन्ने कुराहरू अहिले धेरै बाँकी रहेको छ। त्यस कारणले आजको लागि यतिमै राख्न चाहन्छु। बाँकी रहेको विषयहरू म अर्को भिडियोमा लिएर उपस्थित हुनेछु। नमस्ते, टसी देलेक।